हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगली पोखरा सडक खण्ड सेक्सन ए र सेक्सन बी यानि कि पूर्वी खण्ड र पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्ड अन्तर्गत पर्ने डुम्रे बजारमा अहिले सडक निर्माण कामहरू के भइरहेको छ, त्यसै गरी अहिले डुम्रे बजारको अगाडि पछाडि पर्ने जुन किसिमको सडक रहेको छ उक्त सडक खण्डमा अब पिच गर्नको लागि कामहरू भइरहेको छ। त्यसै गरी अहिले स्याउलीमा रहेको दोस्रो प्रकाश प्रविधिको पुल निर्माण भइसकेको अवस्थामा पुरानो पुललाई भने पूर्ण रूपमा भत्काएर अहिले नयाँ बनाउन खोजेको छ। उक्त पुल पनि हामीहरू आज हेर्नेछौँ। त्यसै गरी पश्चिम खण्ड अन्तर्गत भन्ने हामी जुन किसिमको पिच भएको थियो योभन्दा अगाडि बुढी बजार र सुन्दरी बजारमा, उक्त बुढी बजार र सुन्दरी बजारको अगाडि पछाडि अर्को चोक र विजयपुर एरियामा पनि अब पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भएको छ। उक्त ठाउँ पनि हामीहरू आज हेर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले पनि हामी ठुलढुङ्गाबाट डुम्रेतर्फ अगाडि बढिरहेका छौँ, जुन चाहिँ मुगली पोखरा सडक खण्डको पूर्वी खण्ड अन्तर्गत पर्दछ। बिमलदेखि सुरु भएको पिच ठुलढुङ्गामा आएर टुङ्गेको छ र अब भने ठुलढुङ्गादेखि डुम्रेसम्म भएको पिच सडक जोडिनको लागि अहिले यहाँ धमाधम तपाईँको काम भइरहेको अवस्था छ। सबबेस गर्नुभन्दा अगाडिको प्रोसेसिङहरू अहिले हामी यहाँ गरिरहेको देख्न सक्छौँ। र त्यसै गरी डुम्रे बजार र जुन किसिमको ठुलढुङ्गाको पिच सडक नजोडिनुको प्रमुख कारण भनेको यस ठाउँमा चाहिँ पहाड चाहिँ कटिङ गर्नुपर्ने हुँदा उक्त कटिङ गर्न निकै नै समय लागेको हुँदा यस ठाउँमा भने पिच हुनको लागि ढिलाइ भएको। त्यसै गरी तल्लोपट्टि भागमा जुन किसिमको सडक फराकिलो बनाउनको लागि खोला रहेको कारणले गर्दा पनि तपाईँको ग्याबिन वाल उठाउँदा पनि समय लागेको थियो। त्यसै गरी डुम्रे बजार नजिकै हामी देख्न सक्छौँ जहाँ चाहिँ अहिले यहाँ ढलान वाल उठाएको छ, लगभग 20 फिट जति हाइट उठाएको छ। यसले पनि समय लागेको कारणले गर्दा पनि यस ठाउँमा पिच हुनको लागि समय लागेको र अहिले भने यस ठाउँमा ग्याबिन वाल पनि सम्पन्न भइसकेको छ, पहाड पनि कटिङ गरेर सकिएको छ। त्यसै गरी जुन किसिमको ढलान वाल छ, ढलान वाल पनि अब करिब करिब सकिएको भन्दा पनि फरक नपर्ला। र त्यसै गरी अहिले यहाँ ड्रेनको कामहरू पनि धमाधम भइरहेको अवस्था छ। बर्सातको सिजन अगाडि डुम्रे बजारमा 350 मिटरको पिच भएको थियो। त्यस्तै गरी विमलबाट सुरु भएको पिच ठुलढुङ्गामा आएर टुङ्गिएको छ। अब ठुलढुङ्गामा आएको र टुङ्गिएको जुन किसिमको पिच सडक र डुम्रे बजारको पिच सडक भने अब सम्भवतः चाँडै नै जोडिन्छ होला। जुन चाहिँ सडकको लेफ्टपट्टि साइडमा रहेको छ यो सडक भने अब चाँडै नै जोडिन्छ जस्तो मलाई लाग्छ। त्यही अनुसार अहिले यहाँ धमाधम सबबेसको कामहरू पनि सुरु भइसकेको अवस्था छ डुम्रे बजारमा। जसरी आजको अपडेट भिडियो मुगली पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बीको यो दोस्रो अपडेट भिडियो हेर्दै गर्दा आज नै पहिलो अपडेट भिडियो भने मैले चामे बजारको राखेको छु, जुन चाहिँ मनाङको सदरमुकाम रहेको छ। निकै नै सुन्दर बस्ती रहेको छ। यदि हजुर मनाङ घुम्न चाहनुहुन्छ भने चामे बजार कस्तो छ भन्ने हेर्न चाहनुहुन्छ भने कति पनि कट नगरिकन सकभर हजुरलाई उक्त अपडेट भिडियो हेर्दै गर्दा सोही ठाउँमा आफैले चाहिँ तपाईँ घुमेको जस्तो फिल हुने हिसाबले मैले हिँडेर पुरै बस्तीलाई चाहिँ खिच्ने प्रयास गरेको छु, समेट्ने प्रयास गरेको छु। यदि हजुरले हेर्नु भएको छैन भने योभन्दा अगाडिको चामे बजारको अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यसै गरी हिजो भने मैले हजुरसमक्ष मुगली पोखरा सडक खण्डको पश्चिम खण्ड अन्त पर्ने जुन चाहिँ पश्चिम खण्डको चौथो प्रकाश प्रविधिको पुल रहेको छ विजयपुरको पुलको पनि अपडेट भिडियो राखेको छु, जुन चाहिँ तपाईँको दुईवटा क्लिप समेटेर एउटै अपडेट भिडियो बनाएको छु ताकि हजुरलाई बुझ्न सजिलो होस् भनेर उक्त अपडेट भिडियो पनि हिजो आइसकेको छ। त्यस्तै गरी हिजो नै मैले पूर्वी खण्डको कुडादी खण्डमा धमाधम फाइनल पिच गरेको दृश्यसहित र स्थानीय बासिन्दाहरूले पिच सम्पन्न भइसकेपछि जेब्रा क्रसिङको चाहिँ माग राखेको अपडेट भिडियो बनाएर हिजोको अपडेट भिडियो पनि आइसकेको छ। हजुरले हेर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यदि हजुरले हेर्नुभएको छैन भने गएर हिजोको अपडेट भिडियो हेर्न सक्नुहुन्छ। र यहाँनिर आएर भने डुम्रे बजारको पिच टुङ्गिएको छ। पिचको लेन्थ फेरि पनि दोहोऱ्याएर भन्न चाहे 350 मिटरको हाराहारीमा रहेको छ। त्यस्तै गरी यस ठाउँमा चाहिँ हामी अगाडि पनि देख्न सक्छौँ जहाँ चाहिँ अहिले सबबेसको लागि कामहरू धमाधम भइरहेको अवस्था छ। र यसभन्दा अगाडिपट्टि जुन चाहिँ स्याउलीबाट पिच भएर आएर टुङ्गिएको छ उक्त ठाउँसम्मको पिचको लेन्थ भने लगभग 450 मिटरको हाराहारीमा भएको छ भने अब उक्त पिच र डुम्रे बजारको पिच पनि जोडिनेवाला छ, किनभने यहाँनिर अब सबबेसको काम भइसकेको छ। अब यस ठाउँमा पुनः बेसकोस छर र बिटुमिन छर र पिच हुनेछ। मैले पुनः किन भनिएँ भने योभन्दा अगाडि नै बेसकोसको कामहरू भइसकेको थियो यस ठाउँमा, सरी बेसकोस भने सबबेसको काम यस ठाउँमा भइसकेको थियो, बेसकोस छर्नेवालामा थियो, तर माथिबाट पहिरो आएको र तपाईँको सडकलाई बिगारेको हुँदा यस ठाउँमा चाहिँ तपाईँको हिलो लेदो सहितको सडकमा चाहिँ तपाईँको थुप्रिएको हुँदा पुनः अहिले।
हटाएर सबबेसो गर्नको लागि अहिले यहाँ धमाधम काम भएको अवस्था छ। स्याउलीबाट सुरु भएको पिच यहाँनिर आएर टुङ्गेको थियो। अहिले पनि हामी पिच सडकको राइट साइडमा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले धमाधम जेसिबीले काम गरेको अवस्था छ। अथवा भनौँ अब यस ठाउँमा दोस्रोतर्फको लेनमा पनि अब पिच गर्नको लागि यहाँ काम भएको हामी देख्न सक्छौँ, किनभने अब यस ठाउँमा पनि ड्रेनको कामहरू धमाधम भइरहेको अवस्था छ। ड्रेन राखिसकेपछि भने सबबेस हुन्छ, सबबेस भइसकेपछि बेसकोस हुन्छ, बेसकोस भइसकेपछि भने बिटुमिन छ र पिच हुने नै भयो। त्यसै अनुरूप अहिले यहाँ काम पनि धमाधम भइरहेको अवस्था छ। र अहिले पनि हामी स्याउलीतर्फ अगाडि बढिरहेको अवस्थामा यस ठाउँमा पिच भने बर्सातको सिजनभन्दा अगाडि नै भएको थियो र अब भने दोस्रोतर्फको लेनको लागि पिच गर्नको लागि धमाधम काम पनि भइरहेको हामी देखिरहेका छौँ। र पिच भने यहाँनिर आएर टुङ्गिएको छ, अथवा टुङ्गिएको भन्दा पनि पिच गर्ने बेला सुरुवात भने यहाँबाट गरिएको थियो, तर पिच भने अहिले यहाँनिर आएर सकिएको छ। त्यसै गरी हामी चाहिँ तपाईँको यो स्याउलीबाट लेफ्ट साइडमा गएको खण्डमा बन्दीपुर पनि जान सकिन्छ। बन्दीपुर जानको लागि यो मोटर बाटो रहेको छ, जुन चाहिँ पुरै पिच भएको छ भने अहिले उक्त ठाउँहरूमा ड्रेनको कामहरू पनि कहीँ कतै निर्माण भइरहेको अवस्था छ। बन्दीपुरको सडक बाटो पनि। त्यसै गरी बन्दीपुर हजुर केबुल कार मार्फत पनि जान सक्नुहुन्छ, जुन चाहिँ ठुल्ठुगामा रहेको छ तल्लो स्टेसन, जसलाई चाहिँ अहिले केबुल कार चोक भनेर नामाकरण पनि गरिएको अवस्था छ। हजुर उक्त ठाउँबाट पनि बन्दीपुर केबुल कार मार्फत पनि जान सक्नुहुन्छ, तर अहिले हप्ता दिन अगाडि मात्रै बन्दीपुरको केबुल कारको भाडा दर सार्वजनिक भएको अवस्था छ। तनहुँको बन्दीपुर 4 स्थित बन्दीपुर हिलले बन्दीपुर केबुल कारको नयाँ भाडा दर सार्वजनिक गरेको थियो। हिलले गत आइतबारदेखि लागू हुने गरी नयाँ भाडा दर सार्वजनिक गरिएको अवस्था छ। जसअनुसार नेपाली नागरिकका लागि एकतर्फी रु 300 र दुईतर्फी रु 500 शुल्क तोकिएको छ भने विदेशी नागरिकको लागि भने एकतर्फी रु 400, त्यस्तै गरी दुईतर्फी रु 700 रुपियाँ तोकिएको छ। ज्येष्ठ नागरिकलाई भने दुईतर्फी रु 250 र त्यसै गरी अपाङ्ग भएकालाई दुईतर्फी रु 300 र त्यसै गरी विद्यार्थीहरूको लागि 350 रुपियाँ शुल्क तोकिएको छ अहिले बन्दीपुरको केबुल कारको भाडा। र अहिले पनि हामी स्याउलीको नालाको पुलमा छौँ, जहाँ चाहिँ अहिले अस्थायी रूपमा चाहिँ यो यु आकारको बाटो बनाएको छ, जहाँ चाहिँ हिउँ पाइप राखेर अहिले पानीको निकास गरेर तपाईँको अहिले यस ठाउँमा अस्थायी बाटो बनाएको छ।
टक्कै गएको थियो।
भर्खरै बिहानै हो भयो 2-3 3-4 घन्टै भयो।
भर्खरै हो? बिहान? बाटोले खत्तम पाऱ्यो, बर्बाद पाऱ्यो है, बर्बाद पाऱ्यो।
यस ठाउँमा चाहिँ जुन किसिमको हिउँ जस्तो बाटो बनाएको छ, बाटो अलिक ग्राभलयुक्त ढुङ्गायुक्त भएको कारणले गर्दाखेरि माइक्रोलाई चाहिँ तपाईँको यहाँ चाहिँ असर परेको भएर अहिले यहाँ चाहिँ तपाईँको एक्सल चाहिँ भाँचिएको छ। एउटा गाडी बिग्रेको खण्डमा यहाँ चाहिँ तपाईँको वान ए जस्तो हुन्छ, जसले गर्दा यसरी सवारी साधनको निकै नै लामो जाम हुने गर्छ। र अहिले यस ठाउँमा भने तपाईँको विशेष गरेर जुन किसिमको पुरानो पुल छ, पुरानो पुललाई भने पुरै रिमुभ गरेर पुरै निकालेर अहिले पुनः नयाँ पुल बनाउन लागि छ। त्यस्तै गरी जुन हिसाबले अब नयाँ प्रकाश पुगेको पुल बनेको छ, उक्त पुल नजिकै अब पुरानो पुललाई पनि अब उक्त ठाउँमा नयाँ निर्माण गरिने अवस्था छ। मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको सबै पुरानो पुलहरूलाई भने तपाईँको हल्का फुल्का मर्मत गरेर तपाईँको निर्माण गरिएको अवस्था छ भने, तर यो एउटा नालाको पुल रहेको छ, जसलाई चाहिँ पुरै तपाईँको पुरानो पुललाई जगदेखिकै उखालेर फ्यालेर अब नयाँ बनाउने भएको छ, जुन चाहिँ अहिले एकातर्फी साइडमा भने फाउन्डेसन पनि तयार भइरहेको अवस्था छ। त्यसै अर्कोतर्फ भने अब फाउन्डेसन बनाउने तयारीमा रहेको अवस्था छ। र अहिले पनि हामी नालाबाट अगाडि बढेको अवस्थामा पिच सडक सुरु हुनेछ। अब यहाँबाट जुन चाहिँ छिर्कनेमा गएर टुङ्गिनेछ। नालाको पुलमा माइक्रो बिग्रिएर जुन किसिमको यो जाम भएको छ, यो जाम कहाँनिर गएर टुङ्गिएको छ, उक्त ठाउँमा गएर हामी पूर्वी खण्डको अपडेट टुङ्ग्याउनेछौँ। त्यसपछि हामी पश्चिम खण्डतर्फ लाग्नेछौँ। र अहिले जुन हिसाबले यो पिच सडक यहाँबाट सुरु भएर छिर्कनीमा गएर जाने टुङ्गेको छ, उक्त ठाउँमा चाहिँ एउटा पहाड रहेको छ, जुन पहाड फोड्नका लागि अहिले पूर्वी खण्डले रातिको समयमा दैनिक 4 घन्टा सडक नै बन्द गरिएको अवस्था छ, जुन मैले योभन्दा अगाडिको अपडेट भिडियोहरूमा पनि जानकारी गराइसकेको छ भने उक्त छिर्कनीको जुन किसिमको पहाड रहेको छ, उक्त पहाड फोडेको र जाममा भएको र त्यहाँ कसरी काम गरिएको छ त्यो विषयमा पनि मैले अपडेट भिडियो बनाएर योभन्दा अगाडि नै ल्याइसकेको छु। यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको भिडियोहरू चेक गर्नुहोला र हेर्नुहोला र हेरिसकेपछि के कस्तो लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा पनि राख्न नभुल्न। अब भने हामी पूर्वीबाट पश्चिम खण्डतर्फ लाग्नेछौँ। अहिले पनि हामी मुगली पोखरा सडक खण्डको पश्चिम खण्ड अन्तर्गत पर्ने बिजयपुर एरियाबाट अगाडि बढिरहेका छौँ। अथवा भने यस ठाउँलाई भने हामी सङ्गम चौक भन्छ, त्यसपछि कालिका चौक आउनेछ, त्यसपछि बुढी बजार आउनेछ, सुन्दरी बजार आउनेछ, त्यसपछि अर्को चौकमा गएर आजको भिडियो टुङ्गिनेछ। जसरी हामीले मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको ठुल्डुङ्गाबाट डुम्रे हुँदै स्याउली र त्यसै गरी नालामा गएर भिडियो टुङ्ग्याएको थियो, त्यसै गरी आजको भिडियो पनि अनकट हुनेछ। हामीहरू जस्ताको तस्तै के कस्तो भइरहेको छ सडकको अवस्था हामीहरू हेर्नेछौँ। पश्चिम खण्डको केही दिन अगाडि मात्रै पश्चिम खण्डको बुढी बजार र सुन्दरी बजारमा पिच भएको थियो, त्यसपछि भने अहिले पश्चिम खण्डमा पिच भएको छ, तर पिच गर्नको लागि तयारी भइरहेको अवस्था छ र मेसिन भने अग्लातर्फ आएको हामीले योभन्दा अगाडिको भिडियोमा पनि जानकारी गराइसकेको अवस्था छ। र बुढी बजार र सुन्दरी बजारमा कुन लेनमा पिच भएको हो, पिच कहाँदेखि कहाँसम्म भएको हामीले योभन्दा अगाडिको अपडेट भिडियोमा पनि हेरिसकेको अवस्था छ भने अहिले विशेष गरेर विजयपुरदेखि तपाईँको तालचोकसम्मको सडक खण्डलाई समेटेर अहिले पश्चिम खण्डले फोकस गरेर तीव्रताका साथ अहिले काम गरिएको भन्ने कुरा हामीले सुन्दै आएका छौँ। त्यसै अनुरूप आज के कस्तो काम भइरहेको छ आज हामीहरू हेर्दै जानेछौँ। अहिले पनि हामी सङ्गम चोकबाट कालिका चोकतर्फ अगाडि बढ्दै गर्दा सडकको लेफ्टपट्टि साइडमा हजुर देख्न सक्नुहुन्छ, जहाँ चाहिँ अहिले सबबेस भएको अवस्था छ र यो हिसाबले अब यस ठाउँ पनि चाँडै नै पिच हुन्छ भन्ने हामीहरू अनुमान भने गर्न सक्छौँ। अहिले भने हामी पश्चिम खण्डको सडकको अवस्था हेर्दै गर्दा आज भने पूर्वी खण्डमा भने धमाधम फाइनल पिच भएको अवस्था छ। जसरी हिजो र अस्ति हजुरसम्म चाहिँ फाइनल पिच गरेको अपडेट भिडियो मैले योभन्दा अगाडिको अपडेट भिडियोमा राखिसकेको अवस्थामा आज पनि तपाईँको फाइनल पिच भएको छ पूर्वी खण्डमा, जुन चाहिँ तपाईँको गुडादी एरियामा भएको छ। लगभग आज भने 800 देखि 900 मिटरसम्म पिच भयो कि भनेर हामीहरू आकलन गर्न सक्छौँ। तर कति मिटर भयो एक्ज्याक्ट त्यो भने हामीहरू भोलिको अपडेट भिडियोमा उक्त ठाउँमा गएर पिच गरेको दृश्य र पिच सम्पन्न भइसकेपछिको सडकको अवस्था सहितको अपडेट भिडियो लिएर आउँछु। र हिजोको र अस्तिको अपडेट भिडियो भने फाइनल पिच सर र कतै पनि नरोकिकन तपाईँको एकतर्फी रूपमा चाहिँ आएको थियो भने अब आज र भोलिको फाइनल पिच भने तपाईँको ग्याप ग्याप हुने गरेर आउनेछ। यो किन भएको छ यसरी ग्याप ग्याप गरेर फाइनल पिच भएको, यी विषयमा भने हामीहरू भोलिको अपडेट भिडियोमा हजुरसम्म चाहिँ लिएर आउनेछु। मलाई पनि एक्ज्याक्ट कसरी फाइनल पिच ग्याप ग्याप गरेर गरिएको हो उक्त ठाउँमा गएर हामीहरू भोलि हेर्नेछौँ र हजुरसम्म चाहिँ जानकारी लिएर आउनेछौँ। अहिले पनि हामी बुढी बजारतर्फ आउँदै गर्दा यस ठाउँमा पनि हामीहरू देख्न सक्छौँ सडकको अवस्था। र यस बुढी बजारको चोक नजिकै एउटा कलभर्ट पनि निर्माण गरिएको छ। कलभर्ट निर्माण भइसकेको ठाउँदेखि तपाईँको पिच सुरु भएको थियो र तपाईँको सुन्दरी बजारमा गएर पिच टुङ्गिएको थियो। लगातार 2 दिन पिच गरेर टुङ्गाएको थियो, दिन रात गरेर यस सडक खण्डमा। म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरलाई आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा, योभन्दा अगाडिको भिडियोहरूलाई लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि म अब दिने प्रयास गर्नेछु। पहिलो कमेन्ट रहेको छ मिन गुरुङ सर लेख्नु भएको छ कि फाइल पिच कति इन्चीको हुन्छ त्यो पनि खुलाइदिनु होला है भाइ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हाम्रो मिन गुरुङ सर दाईलाई धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडिको अपडेट भिडियो हेर्नुभएको भएदेखि सायद यो कमेन्ट आउने थिएन होला। सकभर हजुर चाहिँ भिडियोहरू चाहिँ नछुटाइकन हेर्नुहुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु यदि हजुरको समय मिलेको खण्डमा। र अहिले जुन हिसाबले फाइनल पिच भएको छ, यो फाइनल पिच भने इन्चीमा भन्दा पनि सेन्टीमा हो। तपाईँको पहिलो लेयरको पिच भने 6 सेन्टीको थियो भने र अहिले भने तपाईँको 4 सेन्टीको पिच भइरहेको छ। जुन किसिमको तपाईँको फर्स्ट लेयरको पिचमाथि तपाईँको अहिले फाइनल पिच भने 4 सेन्टीको भएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ थोमस सर लेख्नु भएको छ कि तपाईँको यो प्रोजेक्ट चाहिँ कहिले कम्प्लिट भनेर फिनिसिङ हुन्छ भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब कहिले कम्प्लिट हुन्छ भन्दा पनि अहिले जुन किसिमको म्याद थपेको छ पूर्वी खण्डको लागि भने तपाईँको दोस्रो पटक म्याद थपिएको छ, जुन चाहिँ तपाईँको फागुन महिनासम्मको रहेको छ भने त्यसै गरी पश्चिम खण्डको भने अब यही मङ्सिरमा तपाईँको पहिलो म्याद चाहिँ सकिन्छ। अब पुनः अर्को म्याद थप्ने तयारी भइरहेको भन्ने हामीहरूलाई जानकारी आएको छ। अब उक्त म्याद कहिलेसम्म हुनेछ हामी हजुरलाई पक्कै पनि जानकारी गराउँछौँ। तर अहिले नै यति वर्षमा नै काम सम्पन्न हुन्छ भनेर भन्न सक्ने अवस्था भने छैन। तर हामीहरू अहिले यहाँ देख्न सक्छौँ काम भने बिस्तारै गति बढ्दै गइरहेको अवस्था छ, कामले तीव्रता दिँदै गइरहेको अवस्था छ र कुनै पनि किसिमको अवरोध बाधा अडचन नआओस् र समयमा नै काम सम्पन्न होस् भनेर हामीहरू भने कामना गर्न सक्छौँ। र अहिले काम यति समयमा समाप्त हुन्छ भन्दा पनि तपाईँको काम अहिले भएको छ कि छैन, कामले तपाईँको गति लिएको छ कि छैन र उहाँहरूले भने जस्तो काम भएको छ कि छैन र कुनै किसिमको बाधा अडचन छ कि छैन भनेर हेर्ने हो। त्यो अनुसार हामीहरू अपडेट दिँदै जाने हो। काम भने रोक्न दिनु भएन र काम नरोकेको खण्डमा पक्कै पनि भनेको समयमा काम सम्पन्न हुन्छ भन्ने हामीहरू विश्वास भने गर्न सक्छौँ। त्यस्तै गरी अर्को कमेन्ट आएको छ क्वाटी क्वाटी आइडीबाट कमेन्ट आएको छ कि यो सडक विभागको मान्छेहरू आउँछ कि आउँदैन भनेर उहाँले कमेन्ट गर्नुभएको छ। पक्कै पनि उहाँहरू पनि बेला बेलामा विशेष गरेर उहाँहरू चाहिँ पिच गरेको समयमा चाहिँ आउनुहुन्छ, तर उहाँहरू आउने बेलामा म नपुगेको अथवा म पुगेको बेलामा उहाँहरू नआउनु भएको मात्रै नदेखेको भिडियोमा, तर उहाँहरू आउनुहुन्छ, चेक गर्नुहुन्छ र कमी कमजोरी भएको खण्डमा निर्माण कम्पनीलाई पनि जानकारी गराउनुहुन्छ, उहाँहरूलाई अवगत गराउनुहुन्छ र यदि बिग्रिएको खण्ड पुनः निर्माण पनि गर्न लगाउनुहुन्छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट आएको छ इन्फो एनिमेसनबाट आएको छ कि डुम्रे वरिपरिको के भइरहेको छ खबर आएन नि भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यस कमेन्टको रिप्लाई भने मैले भन्नुभन्दा पनि आजकै यही भिडियोले जहाँसम्म लाग्छ पुरा गरेको जस्तो मलाई लाग्छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले भने हामी बुढी बजारबाट सुरु भएको पिच टुङ्गेको ठाउँमा आएका छौँ। पिच भने यहाँनिर आएर टुङ्गेको छ र पिचको लेन्थ भने जम्मा 1 किलोमिटरको भएको अवस्था छ र पिच भने लेफ्टपट्टि साइडमा भएको हामीले योभन्दा अगाडिको अपडेटमा पनि जानकारी गराइसकेको अवस्था छ। र अब यस ठाउँदेखि अगाडि के कस्तो रहेको छ त निर्माणको अवस्था हामीहरू बिस्तारै हेर्दै जानेछौँ। त्यसै गरी अर्को कमेन्ट रहेको छ जीके माइन्ड्स आइडीबाट कमेन्ट आएको छ कि मुगलिनदेखि पोखरासम्मको फुल भिडियो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी जुन हिसाबले पुरै भिडियो चाहिँ भन्दा पनि मेरो चाहिँ क्लिप क्लिप गरेर हेर्नुहोला, अनकट भिडियोहरू चाहिँ तपाईँको क्लिप क्लिप गरेर जोडेर हेर्नुभयो भने हजुरलाई पुरै भिडियो हेरेको जस्तो महसुस हुनेछ। तर तपाईँको मुगलिनदेखि नै पोखरासम्मको एउटै भिडियोमा भने लिएर आउन अलिकति गाह्रो नै हुनेछ। र अर्को कुरा मुगलिनदेखि पोखरासम्मको फुल भिडियो भन्दै गर्दा आबु खैनीको खरे खोलादेखि पोखरासम्म मात्रै हो, जुन चाहिँ तपाईँको दुई भागमा विभाजित गरेर सडक निर्माणको काम भएको। मुगलिनदेखि आबु खैरीसम्म भने पुरानै सडक नै रहेको छ, जस्ताको तस्तै नै अवस्थामा रहेको छ। अहिले मुगलिनदेखि आबु खैरीसम्म कुनै पनि सडक निर्माणको काम भने भएको छैन। हालाकि योभन्दा अगाडि नै मुगलिनदेखि आबु खैरीसम्मको ठेक्का भने खुलाएको थियो, तर अहिले उक्त ठेक्काको रकम चाहिँ तपाईँको कम भएको हुँदा कुनै पनि निर्माण कम्पनीले ठेक्का नहालेको कारणले गर्दाखेरि ठेक्का रद्द भएको छ। र सँगसँगै अहिले मुगलिन बजारमा जुन हिसाबले तपाईँको पुल छ, उक्त पुलमा विवाद भएको कारणले गर्दा पनि अहिले डिजाइन परिवर्तन गर्ने भन्ने कुरा पनि रहेको थियो। तर अहिले मुगलिनवासीहरू पनि अहिले यो विषयमा सकारात्मक भएको भन्ने कुरा रहेको छ पुलको विषय लिएर। र मुगलिन बजारमा पुलको कुरा गर्दै गर्दा हजुरहरू फेरि जिज्ञासा हुन सक्छ कि तपाईँको पुल किन चाहियो, पुल त छँदैछ नि भन्दा वास्तवमा अब नयाँ बन्ने सडक भन्ने आबु खैनीको खरे खोलादेखि मुगलिनसम्म जुन चाहिँ तपाईँको बिचमा पावर हाउस रहेको छ, मर्स्याङदी पावर हाउस रहेको कारणले गर्दा उक्त ठाउँमा चाहिँ तपाईँको 4 लेनको सडक बनाउन नमिल्ने हुँदा अब मर्स्याङदी पुलको पारिपट्टि 2 लेनको सडक बन्ने हो भने वारिपट्टि पुरानो सडकले नै अहिले 2 लेनको बनाउने हो। त्यस कारणले गर्दाखेरि तपाईँको अब पारी जानको लागि मुगलिनबाट पारी जाने एउटा पुल रहेको छ, त्यही पुलको अहिले विवाद भएको हो। त्यस्तै गरी अर्को पारीबाट फेरि तपाईँको वारी आउने पुल भने अब आबु खैनीदेखि मर्स्याङदी पावर हाउसको बिचमा कुन ठाउँमा हुनेछ यो विषयमा भने सडक निर्माण हुने बेलामा पक्कै पनि जानकारी हुने कुरा भयो। र अहिले भने कुरा यस्तो रहेको छ आबु खैरेनीदेखि मुगलिनसम्मको सडक निर्माणको कुरा। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अहिले पनि हामी अर्को चोकमा आएका छौँ र यस ठाउँमा आउँदै गर्दा सडकको अवस्था एकतर्फी रूपमा भए पनि अब पिच गर्नको लागि तयारी भइरहेको हामीले देखिरहेका छौँ। र अब आशा गरौँ यस ठाउँमा पनि चाँडै नै पिच हुनेछ, हजुरसम्म चाहिँ पिच गरेको दृश्य लिएर आउन पाऊँ भन्दै अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको पूर्वी खण्ड र पश्चिम खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।